क्रिकेटर सन्दीप लामिछानेविरुद्धको मुद्दाको थुन्सेक बहस बिहिबार पनि नसकिएपछि शुक्रबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा थुन्चेक बहस नसकिएपछि शुक्रबारका लागि हेर्दा हेर्दैमा राखिएको हो। प्रतिवादी सन्दीपका तर्फबाट बिहिबार 8 जना अधिवक्ताले बहस गरेका छन्। कार्तिक 14 गते सोमबार काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको क्रिकेटर सन्दीप विरुद्धको जबरजस्ती करणीको मुद्दामा मंगलबार बयान भएको थियो। बुधबारबाट जारी थुन्चेक बहसमा बिहिबारसम्म 4 सरकारी वकिल र 11 जना अधिवक्ता गरी 17 जनाले बहस गरिसकेको सन्दीपका अधिवक्ता सुधार रिजालले जानकारी दिए।
हामीले पुरानै प्रमाणहरू दलिल गऱ्यौँ, दुईवटा जन्मदर्ताका कुराहरू अनि बाँकी कुराहरू चाहिँ जुन सन्दीप लामिछानेले बयान दिनुभएको थियो त्यही भरको आधारमा चाहिँ यो सच कलरपुरमा घुम्न गएको हो, हामी गएको हो, नगएको बसेको हो, तर हामी दुईजना बिचमा चाहिँ करणी भएको होइन भन्ने कुराहरू हामीले त्यस्तै किसिमको प्रमाणहरू अदालतमा पस्केका छौँ। भोलि के हुन्छ त्यो अब कोर्टको डिसिसनमा हामीले कोर्टको डिसिसनै हेरौँ।
बिहिबारको बहसमा वरिष्ठ अधिवक्ताहरू रमण कुमार श्रेष्ठ, लव कुमार मैनाली, कृष्णप्रसाद सापकोटा तथा सविता बराल भण्डारी तथा अधिवक्ताहरू सुभाष पाठक, सुधार रिजाल, प्रवीण सुवेदी र अनुराग सुवेदीले बहस गरेका हुन्। बुधबारको बहसका क्रममा प्रतिवादीको तर्फबाट वकिलले पीडित किशोरीको उमेर 18 वर्ष पुगिसकेको भन्दै प्रमाण पेश गरेका छन्। प्रतिवादीका तर्फबाट बहस सकिएपछि आवश्यक भएमा पुनः सरकारी वकिलको तर्फबाट प्रतिवादीको वकिलले उठाएका विषयको जवाफ दिइनेछ। त्यसपछि न्यायाधीशले थुन्चेक आदेश गर्नेछन्।